नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई संसदमा राजतन्त्रको वकालत नगर्न चेतावनी दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले राप्रपाका प्रमुख सचेतक शाहीले संसद बैठकमा अराजकता देखाएको बताएका हुन्। उनले यो संसदले राजतन्त्रलाई नचिन्ने भन्दै शाहीलाई संविधान र गणतन्त्र मान्न आग्रह गरेका थिए। आफ्नो मालिकले गरेको ठगी धन्दामा फसाइएको भनिएका लालबहादुर विश्वकर्माको अर्को पेशीको मिति अन्यलमा परेको छ। उच्च अदालत विराटनगरमा जेठ 9 गतेको पेशीमा जाहेरवालाहरूको सक्कली पासबुक झिकाउने आदेश भए बमोजिम सक्कली प्रमाण आइ नपुग्दा अर्को पेशीको मिति निश्चित हुन नसकेको हो। उच्च अदालत विराटनगरले जेठ 11 गते उच्च सरकारी वकिल कार्यालयलाई र उच्च सरकारी वकिल कार्यालयले जेठ 12 गते इलाका प्रहरी कार्यालय इटहरीलाई जाहेरवालाहरूको सक्कली पासबुक झिकाउने सम्बन्धमा पत्रचार गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री दाहालको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अघि बढ्न दिनुपर्ने माग गरेका थिए। काठमाडौँ विश्वविद्यालयमा आइतबार 73 विदेशी सहित 1240 जना विद्यार्थी दीक्षित भएका छन्। 28औं दीक्षान्त समारोहमा भारत, बेनिन, श्रीलङ्का र अमेरिका गरी 4 देशका विदेशी विद्यार्थी पनि दीक्षित भएका हुन्। पीएचडीका 9, एमफिलका 41, स्नातकोत्तरका 98 र स्नातक तहका 1092 जना विद्यार्थी दीक्षित भएको विश्वविद्यालयले जनाएको छ। कोशी प्रदेशको सार्वजनिक सवारी भाडा दर घटेको छ। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय, मुख्यमन्त्री एवं विभागीय मन्त्री स्तरको जेठ 23 गतेको निर्णय अनुसार कोशी प्रदेशको विभिन्न रूटमा चल्ने यात्रुवाहक बस, मिनी बस, माइक्रो बस र जीप प्रकृतिका सवारी साधनको भाडा दरमा 3.20% भाडा घटाइएको हो। सङ्खुवासभाको खाँदबारीमा पानीको हाहाकार भएको छ। सुक्खा लागेर पानीको मुहान सुकेपछि सङ्खुवासभाको खाँदबारी नगरपालिकाले खोलाको पानी ल्याएर दमकलबाट पानी वितरण सुरु गरेको छ। नगरपालिकाले खाँदबारीमा रहेको सेनाको ब्यारेकको 1 लाख लिटरको ट्याङ्कीमा पनि पानी सङ्कलन सुरु गरेको छ। आइतबार दिउँसो त्रिभुवन विमानस्थल नजिक गोली चलेको छ। लागु औषध कारोबारमा संलग्न समूह नियन्त्रण लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि उनलाई प्रहरीले घुँडामुनि गोली हानी नियन्त्रणमा लिएको कारण गोली चलेको हो। खैरो हेरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। सेयर बजारमा आइतबार परिसूचक नेप्से सहित सबै उपसमूहका सूचक बढेका छन्। नेप्से परिसूचक 40.4 अङ्क बढेर 1980 अङ्कमा पुगेको छ। 3 अर्ब 45 करोड रुपैयाँ बराबरको धितोपत्र कारोबार भयो, जुन कारोबार रकम पछिल्लो दिनको औसतभन्दा बढी हो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुस विरुद्ध आफ्नो देशले निर्णायक जवाफी कारवाही सुरु गरेको बताएका छन्। आफ्नो देशलाई बचाउन र रुसी अतिक्रमण निस्तेज पार्न रुस विरुद्ध जवाफी आक्रमण सुरु भइसकेको जेलेन्स्कीले बताएका हुन्। युक्रेनका अनुसार रुसी सेनालाई युक्रेनबाट लखेट्ने र अतिक्रमित भूमि फिर्ता गर्ने उद्देश्यसहित जवाफी कारवाही थालिएको हो। म्यान्चेस्टर सिटीले शनिबार इन्टर मिलानलाई 1-0ले पराजित गर्दै युरोपेली च्याम्पियन्स लिगको उपाधि जितेको छ। बर्नार्डो सिल्भाले बनाएको अवसरमा रोड्रीले 68औं मिनटमा गरेको निर्णायक गोलले म्यान्चेस्टर सिटीलाई जित दिलाएको हो। इङ्ग्लिस फुटबलमा लगातार वर्चस्व कायम गरे यता सिटीले पहिलो पटक युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो उपाधि जितेको हो।